केही पनि देखेको छैन पोखरा सिटी। यता हिमाल देखिन्थ्यो नि, केही पनि देखिन्न। गभर्मेन्टले केही पनि गर्न सकेन कि, त्यही भएर बिहान बिहान करेसा बारीमा।
Welcome to my daily vlog.
Hello नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छु। आजको एपिसोडमा आज दिन पनि सुरुवात भइसकेको छ, मर्निङ पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजेर 5 बजेर 26 मिनट गइरहेको छ र म हिँडिरहेको छु मर्निङ वाक। कन्टिन्यू 50% भइसकेको छ। अब 50% बाँकी छ। 50% चाँडै कम्प्लिट गरेर अनि भेट्नेछु। र आजको एयर क्वालिटी चाहिँ सबभन्दा खतम एयर क्वालिटी भइरहेछ आज नि। अहिलेको एयर क्वालिटी चाहिँ 60-65 छ। दिउँसोसँग त 160, 170 पुग्ने पिग्दी भइरहेछ क्या। त्यो छ त अनि बाहिरको माहौल के पनि देखेको छैन। यता भयो सबै कारण भनेको यो आगो लाग्यो। म कसै मृग थियो पाएको, मृग रहन्छ नि त, मृग पनि थियो, कालिज रहेछ, भाग्यो। ऊ त्यता पुग्यो। हेर यहाँ थियो, हेर्दा हेर्दा क्यामेरा फर्काउनु फर्काउनु तु उहाँ पुग्यो। अब फाइनल्ली म आइपुगेको छु यहाँ एक्सर्साइज गर्ने ठाउँमा। लगभग बिहानको 5 बजे 33 मिनट गएको छ र म हिँडेको 26 मिनट, 2700 कति स्टेप भएछ क्या। यता स्क्रिनसट हालिदिन्छु म, 2000 कति भएछ मैले क्यालकुलेसन गरेको मैले होइन, त्यति स्टेप भएछ। अब हेरौँ, यतै यहाँ बस्छु गर्छु अनि त्यसपछि फेरि एक्सर्साइज गर्छु अनि हिँड्छु। आज नि भोक लाग्छ, के भएको के भएको यार, भोक मात्रै लाउनु लाग्छ। झन् जति एक्सर्साइज गरेँ त्यति भोक लाउनु। तल पुगिसक्नु भयो। देवल थियौँ पुग्नु भयो होला। म चाहिँ यहाँ बसेर एक्सर्साइज गर्छु। अब यहाँ चाहिँ अलिक सम्भव छ, माथिको भन्दा चाहिँ राम्रो ठाउँ छ क्या। उफ्रिने गर्ने एक्सर्साइज, कुत्तो सुत्तो तन्काउने गर्ने आउँदाखेरि यहाँ देख्छ, त्यही भएर चाहिँ यहाँ एक्सर्साइज गर्छु अनि त्यसपछि घर लाग्छु। बिहान बिहान करेसा बारीमा पानी छोड्दै थिएँ, पानी आयो क्यारे। अघिसम्म त पानी आएको थिएन, अहिले पानी आयो क्यारे भनेर हेर्न आएको। पानी बजेको जस्तो लागिरहेछ, पानी आइरहेछ। कहाँ भिजेछ, यता भिजेछ। अनि पछि अन्त अब अर्कोतिर सारिन्छ। अब करेसा बारीको हालत यस्तो छ। भेन त सबै मिक्स छ क्या, त्यो काँक्रो यो भेना भइहाल्यो, झुके फर्सी, अनि सिमी भइहाल्यो, यो सबै सिमी भयो। उहाँ माथिसम्म पुगेछ, त्यो पनि कसरी भन्ने भइरहेछ। यता पनि त्यस्तै छ, कि काँक्रो सिमी भइरहेछ। चाहिँ पानी म जहिले नि आएर बस्ने ठाउँ यहीँ हो क्या। लगभग अहिले कति बज्यो भन्दाखेरि 1 बज्न लाग्यो, 12:30 भइरहेको छ। यहाँ आएर बस्छु क्या सधैँ म। म अघि झन्डा पार्कमा थिएँ, झन्डा पार्कमा त निस्केपछि अहिले खाजा खान लाग्छु क्या। लगभग 1 बजेर 30 मिनट गइरहेको छ र म चाहिँ अहिले खाजा खान लागेको छु। आज कस्तो राम्रो देखिरहेको छ क्यामेरा, के हो भने हिजो अस्तिको भन्दा अर्कै देखिरहेको छ क्यामेराको फोकस आज। म खाजा खान्छु, खाजा के खाएँ के खान्छु भने अहिले भिडियो देखाउँछु, भिडियोमा देखाउँछु। अहिले चाहिँ 1 बजेर 30 मिनट गइरहेको छ। म रहेको छु अहिले न्यु रोडमा। बाहिर मैले अलिक फोकसै गरेन, त्यसै बाहिरको माहौल। अहिले चाहिँ म खाजा खान लाग्छु, रेस्ट लिनु छु अहिले। यही आज खाजा चाउमिन, लगभग 2-4 दिन भयो कन्टिन्यू चाउमिन मात्रै भइरहेको छ आज।
मामा।
हजुर, क्यान्टिन त्यहाँ आगो लाग्यो।
हजुर मान्छे।
दमकल बोलाएर ल्याउँछु, दमकल बोलाएर ल्याउँछु।
टाढो छ नि दमकल ठाउँ।
यो भिडियो हिजोको र आजको एकै दिनमा मर्ज गरेर हाल्दैछु, किनकि हिजोको भिडियो र आजको भिडियो एकै बनाउने कारण अनि म अफिस जान्छु। अफिस जाँदाखेरि डेली भ्लग हुँदैन नि त, अफिस एरियामा भ्लग बनाउनु भने थाहा छँदैछ, भए पनि म दुई दिनको भिडियो एकै दिन हाल्ने कोसिस गर्दैछु। त्यही भएर भिडियो लङ पनि हुन्छ, एकैचोटि नै आउँछ, त्यही भएर त्यस्तो भइरहेछ। बाहिरको मौसम यस्तो छ कि यस्तो छ, यो पारी डाँडामा अझै आगो लागिरहेछ क्या, यस्तो खतम भइरहेछ। हिजो यस्तो क्लियर भएको मौसम आज चाहिँ पुरै धुवै धुवा छ क्या, आँखा पोलेर बिहानै यता उठ्न नपाउँदै आँखा पोलेर आएको थियो क्या, यस्तो खतम भइरहेछ आजको मौसम। हिमाल देख्न नपाएको त 3 महिना भइसक्यो, आज पनि छैन, यता पनि छैन। यता त झन् पुरै लगभग माउन्ट एभरेस्टमा चढेर तल्लोपट्टि सर्लक्कै बादल भयो जस्तो देखिरहेछ, यस्तो भइरहेछ। कस्तो आगो बलिरहेछ। यो वाइड एङ्गल क्यामेरामा भएर अलि देखेको छैन, अर्को नर्मल क्यामेरामा भने पनि देखिन सक्ने सम्भावना बढी छ। यस्तो मजाले पर्केछ क्या। यो सेतो सेतो टल्केछ नि यो बिचमा, हेर यहाँ, त्यो चाहिँ आगो हो क्या। यस्तो छ त। अनि यस्तो खतरा अब पर्केको थियो बेलुका बेलुका फोटो साइडमा हालिदिन्छु म। यस्तो खतरा भएको थियो क्या आगो, ए चारैतिरको मान्छे गएर निभाइरहेको थियो आगो, त्यस्तो खतरा भएको थियो। अब म चाहिँ सिधै घर पुग्छु। अब घाम चाहिँ त्यस्तो देखेछ क्या, कहाँ उहाँ हो घाम त्यस्तो भइरहेछ। मौसम यस्तो छ, खत्तम भइरहेछ मौसम अहिले। सबभन्दा पहिला वार्मअप त गर्नु पऱ्यो नि त। यो क्लोज नचेतिकन मिल्दै मिल्दैन फेरि। यस्तो छ, म पहिला स्टार्ट आउँछु अनि बल्ल भिडियो खिच्छु है। यहाँ वार्मअप भइरहेछ है, वार्मअप। बाहिर माहौल यस्तो छ है, खत्तम भइरहेछ अहिले। लगभग बिहान कति बजे होइन, आज घडी नै लाउने विशेष घडी गएर लाउने छु। बाहिर मौसम यस्तो छ है, अहिले घडी लाउँछु अनि भेट्ने छु। अहिले टाइम भएको छ 9 बजे 15 मिनट। मौसम यस्तो छ, मौसम यस्तो छ, आँखा पोलेर खत्तम भइरहेछ अहिले। लगभग बेलुका दमाईले कत्रो ठुलो लगाइरहेको थियो त, यस्तो आँखा खत्तम भइरहेछ। अब म चाहिँ अफिसमा गएर भेट्नेछु, रुवा पनि लगाइरहेछ अलिअलि। म अफिसमा गएर भेट्नेछु। अब अरू लगभग यो बाह्रघाट भन्दा चाहिँ फिस्टेल घाटमा बसेको अब 1 घन्टा भइसक्यो। 1 घन्टा भएर बस्दाखेरि झ्याउ लाएर हिँडिरहेको छु क्या। यो माहौल केही पनि छैन, आँखा पोलिरहेको छ, टाउको दुखिरहेको छ, त्यही हो यहाँ बसिरहेको थिएँ। आज बोतल पनि ल्याएको छैन, बोतलमा पानी पनि छैन, केही पनि छैन, त्यही बसिरहेको छु म अहिले। अब त्यहाँ गेम खेलिरहेको छु, त्यहाँ गेम खेलिरहेको छु नि त, गेम खेलेको हेर्छु 10-15 मिनट, अनि त्यसपछि अनि घर लाग्नु पर्ला। आज कति बजी, 12 बजिसक्यो। आज 2 बजीसम्म अफिस, 2 बजीभन्दा पहिल्यै घर जानु पर्ला।